हेलो, नमस्कार। हजुर सबैलाई मेरो लाइभमा स्वागत छ। म सरोज कुमार श्रेष्ठ आज फेरि हजुरको माझ उपस्थित भइसकेको छु। मेरो चाहिँ अलिकति घाँटी बसेर चाहिँ आवाज राम्रो आइरहेको छैन, त्यसको लागि चाहिँ माफ गरिदिनु होला। सो आज चाहिँ हामी खासमा चाहिँ यही बिजनेसको बारेमा चाहिँ कुरा गर्न लाइभ आइरहेको हो र आज भने चाहिँ हामीसँग एउटा स्पेसल गेस्ट हुनुहुन्छ है, जो चाहिँ अमेजिङ बिजनेस पार्टनर पनि हुनुहुन्छ, जोबाट चाहिँ धेरै मान्छेहरू इन्सपायर पनि हुनुभएको छ। वान अफ the money हुनु चाहिँ उसमध्ये एकजना चाहिँ म पनि हो। उहाँले चाहिँ जुन चाहिँ हाम्रो यो नेपाली कम्युनिटीमा चाहिँ यो डिजिटल बिजनेस मार्केटमा चाहिँ रेभोल्युसन ल्याइदिनु भयो क्या। सो अब ढिलो नगरिकन उहाँलाई चाहिँ welcome गर्न चाहन्छु म। सुषमा दी, हजुरलाई स्वागत छ।
हेलो एभ्रिवान होइन, सबैजनालाई नमस्ते, सेवारो। अनि फर्स्ट अफ अल त हाम्रो सरोज भाइलाई धेरै धेरै धन्यवाद हजुरको पेजमा मलाई यसरी इन्भाइट गरिदिनु भएकोमा। अनि थोरै आफ्नो मन्तव्यहरू म पक्कै पनि मैले जानेको कुराहरू अथवा आफ्नो धारणाहरू चाहिँ म राख्ने नै छु। फेरि पनि धन्यवाद तपाईँलाई।
हजुर, welcome. ल त्यो यस्तै छ, अब हजुरलाई मेरो पेजबाट त फर्स्ट टाइम देखिदिनु हुन्छ धेरै मान्छेहरूले होइन।
हजुर
हजुरको एउटा सानो इन्ट्रोडक्सन जाउँछ कुरा चाहिँ।
हुन्छ। अरूभन्दा नि सरोज भाइलाई त्यति होइन सन्चो रहेन रहेछ, खोकिरहेको देखेँ।
हजुर
यस्तै खोकेको बावजुद अथवा होइन त्यस्तो सन्चो नभई नभई पनि यसरी यो बिजनेसलाई एकदमै सिरियसली होइन डेडिकेट भएर अगाडि बढेकोमा वेल डन भनेर भन्न चाहन्छु एज अ कोचको नाताले। सो यस, मेरो छोटो परिचय दिनुपर्दा मेरो नाम चाहिँ सुषमा होइन, म चाहिँ नेपाल चाहिँ धरानबाट हो, सो पूर्व नेपालबाट हो। तर अहिले चाहिँ यहाँ न्युयोर्कमा बस्दै आइरहेको 11 वर्ष भयो, हिजो अस्ति आएको जस्तो लाग्छ सरोज भाइ है। अनि म चाहिँ सिङ्गल मम हो।
हजुर
मेरो छोरा चाहिँ सरोज भाइ जत्रै हुनुहुन्छ। सो सरोज भाइ चाहिँ मलाई मेरो छोरा जस्तो लाग्छ है। सो सरोज बाबु जस्तो त मेरो छोरा नै छ। अनि त्यो बाहेक चाहिँ प्रोफेसन वाइज चाहिँ म रियल इस्टेट एजेन्ट काम गर्छु, यहाँनिर घर बेचबिखन गर्ने काम गर्छु यहाँनिर न्युयोर्कमा। तर अहिले त त्यो पनि धेरै स्लो गरेको छु लास्ट इयरदेखि चाहिँ, किनकि यो यस्तो एमेजिङ प्लेटफर्म मैले पाएको छु जहाँ चाहिँ मैले चाहिँ होइन घरैबाट यसरी घुम्ने कुर्सीमा काम गर्नु पाइन्छ होइन। संसारभरिको हाम्रो जति पनि बिजनेस पार्टनर्स, क्लाइन्ट्स, कस्टमरहरूसँग हामीले कोअर्डिनेट गर्न पाइन्छ, उहाँहरूबाट सिक्न पाइन्छ। अनि त्यति मात्र नभएर जो जो चाहिँ हामी जस्तै फाइनेन्सियली होइन च्यालेन्ज भएको छ उहाँहरूको लाइफ चाहिँ हामीले चेन्ज गर्नका लागि चाहिँ सहयोग गर्न पाइन्छ। सो यो प्लेटफर्म रन गरेको चाहिँ 3 वर्ष 3 महिना भयो है सरोज भाइ। ल ब्याक टु you.
हजुर, हस् दिदी, धन्यवाद। त्यति अब सिधै क्वेसनहरूतिर जाउँ होइन दिदी, अब ढिलो नगरौँ भइसकेको छ। सो हजुरलाई चाहिँ सुरुमा एउटा क्वेसन गर्नु पर्दाखेरि चाहिँ जस्तै, what is the main reason behind starting this incredible online business? Also, what inspire motivated to you to join this business community? होइन दिदी, मेन भनेको चाहिँ हजुरलाई यो बिजनेस स्टार्ट गर्नुको मेन रिजन चाहिँ के थियो र हजुरलाई चाहिँ केले इन्सपायर र मोटिभेट गर्यो भन्ने कुरामा चाहिँ एउटा हजुरले सानो भनिदिनु होला नि के कुराहरू चाहिँ।
राइट, फर्स्टमा यो बिजनेसमा चाहिँ कसरी चाहिँ यहाँसम्म आएँ भन्दाखेरि छोटो म यो मेरो आफ्नो जर्नी भन्छु यहाँ युएसको। 2014मा सरोज भाइ जब फर्स्ट टाइम म चाहिँ मेरो छोरालाई सिङ्गापुरबाट लिएर यहाँ आएको थिएँ न्युयोर्क। बाहिरबाट हामी जति होइन एउटा हुन्छ नि dream city, the city that never sleeps भनेर भनिन्छ होइन, जहिले झललल देखेको हुन्छ तिमीहरूले टाइम स्क्वायरहरू होइन, स्ट्याचु अफ लिबर्टी, जुन एउटा सपना लिएर आएको थियो नि कस्तो खतरा छ होला भनेर सोचेर आएको कि ओ my God, JFK land भएकोदेखिको सुरु भयो।
हजुर।
महिला त्यस्तै हुन त अब म त्यस्तो आफै पनि त्यस्तो ऊ भनेर भन्दिनँ, तर सिङ्गापुरबाट चाहिँ हामी यहाँ आउँदाखेरि चाहिँ सिङ्गापुरसँग चाहिँ कम्पेयर गरिँदैन त्यो देशसँग चाहिँ। Singapore is one of the best plus one of the cleanest country in the world. त्यो भएर पनि होला त्यहाँबाट यहाँ आउँदाखेरि त जब त्यो जेएफकेबाट क्विन्समा ड्राइभ गरेर आयो नि, म त my God यस्तो नि न्युयोर्क होइन, यस्तो नि हुन्छ जस्तो लागेको थियो। त्यही माथि म त विन्टरमा आएको होइन, म यहाँनिर नोभेम्बर, एन्ड अफ नोभेम्बरतिर आएको, अनि ओ my God जस्तो लागेको थियो। त्यहीँबाट नै मैले ओ my गडबाट स्टार्ट गरेको थिएँ, ओ my गडबाटै सुरु भयो आफ्नो यहाँको स्ट्रगल है। अनि सुरुमा चाहिँ मैले चाहिँ पार्ट टाइम चाहिँ हाउसकिपिङ जब गर्थेँ होइन, अनि त्यसपछि फुल टाइम चाहिँ म चाहिँ नेल्समा काम गरेँ सुरुको मेरो सुरु सुरुमा चाहिँ। अनि त्यतिखेर स्टिल रिमेम्बर 12-14 घन्टा काम गर्नु पर्थ्यो सरोज भाइ। नेपालमा तिमीहरूको 14 घन्टा त पक्कै पनि काम गर्दैनौ हो।
गर्दैन, गर्दैन।
14 घन्टा काम गर, उस्तै पऱ्यो भने हप्तामा सातै दिन काम गर भाइ हो, एकै दिन अफ छैन, सातै दिन काम गर। त्यत्रो काम गर्दा पनि जहिले बिल तिर्नु चाहिँ टुमटुम के है। एउटा एक महिनाको बिल तिरिसक्यो, फेरि अर्को पो आउँछ, फेरि अर्कोको तिरिसक्यो, अर्को पो आउँछ। अनि since I was the sole bread winner in the family, so सबै कुरा मेरो काँधमा थियो। मेरो छोरालाई छोराको कलेजको फी, त्यसपछिदेखि होइन पानी बत्ती, अनि देखि घर भाडा, तिम्रो फोनको बिलदेखि लिएर पाल्स एन्ड पाल्स जहिले पनि। अनि त्यतिखेर चाहिँ मैले चाहिँ होइन जमिनदेखि माथिको एपार्टमेन्टहरू चाहिँ मैले एफोर्ड गर्न सक्दिनँ थिएँ र फर्स्ट टाइम यही न्युयोर्कमा आएर थाहा पाएँ कि जमिनदेखि मुनिको एपार्टमेन्ट पनि हुन्छ भनेर। त्यसलाई चाहिँ बेसमेन्ट, सेमी बेसमेन्ट एपार्टमेन्ट भनेर भन्दछौँ होइन। अनि जहाँ चाहिँ भित्र तपाईँ तिमी त्यो सुरुङमा पसेको क्या, गुफामा पसेको जस्तै हुन्छ।
हजुर। ए हजुर।
गाइज can imagine कि। सो त्यस्तो एपार्टमेन्ट, सेमी बेसमेन्ट एपार्टमेन्टमा चाहिँ म र मेरो छोरा चाहिँ बस्थ्यौँ। अनि अब छोरा चाहिँ एउटै मात्रै छोरा हो, सिङ्गापुरमा नै एकदम ल्याभिस लाइफ नै उसले होइन बिताएको थियो। अनि सडनली यहाँ ल्याइसकेपछि म त्यो रुम सेयरिङ होइन ट्राई गरेको सकेन, हामीले 6 महिना पनि सकेन अरूसँग रुम सेयर गर्नु हो। त्यसपछि चाहिँ अब उसलाई एउटा प्राइभेट होइन उसलाई रुम दिनुको लागि चाहिँ मैले चाहिँ सेमी बेसमेन्ट एपार्टमेन्ट चाहिँ अलिकति सस्तो, अनि त्यसपछि मैले सक्ने भनौँ न, अनि त्यस्तो एपार्टमेन्ट चाहिँ मैले लिएको थिएँ। अनि त्यस्तो एपार्टमेन्टमा चाहिँ दिउँसै 24 घन्टा भनौँ न, के को दिउँसै 24 घन्टा तिमी बत्ती बाल्नु पर्थ्यो क्या, किनकि बत्ती बन्द गर्ने बित्तिकै भाइ तिमी कहाँ छौ आफूले आफूलाई छाम्नु पर्ने क्या, त्यस्तो अँध्यारो, त्यस्तो
अन्धकार।
ढोका माथि एन्ट्री हुन्छ, त्यहाँदेखि तल सुरुङ झर्ने हो, त्यहाँदेखि भित्र जाने हो, झ्याल छैन, झ्यालहरू केही पनि हुन्न त्यस्तो ठाउँमा होइन। कुनै कुनैमा हुन्छ होला, सानो यत्रो हुन्छ, त्यो झ्यालबाट सानो अलिअलि त्यो घा के अरे बाहिर उज्यालो देखिन्छ, तर हाम्रो त त्यसमा त झ्याल पनि थिएन, त्यस्तो अँध्यारो। अनि प्रायः जस्तो घरको सबै त्यो हिटिङको बोइलिङको त्यही तल हुन्छ क्या। अनि त्यहाँनिर भित्र पस्ने बित्तिकै तिमी प्लेनमा पसेको जस्तै हुन्छ, कराउँछ हो सुरु सुरुमा त, ओ my God होइन सरोज है। अब सिङ्गापुरमा झन्डै हामी 13 तलामा बस्थ्यौँ होइन, त्यो एपार्टमेन्टमा 13 तलाको एपार्टमेन्ट, तिमी आफै भन्नु कति तला, कति हाइटमा बसेको थियो मलाई होइन।
हजुर।
अनि त्यहाँदेखि तिनवटा बेडरुम, दुईवटा बाथरुम, त्यस्तो एपार्टमेन्ट, ल्याभिस एपार्टमेन्टमा झन्डै झन्डै 15 वर्षपछि त्यत्रोमा बसेर यहाँ आएको त ओ my God होइन। भित्र पस्ने बित्तिकै तिम्रो यो कान त बन्द हुन्छ एकछिन एकछिन, त्यो तिमीलाई थाहा छ त्यो प्लेनमा बस्दाखेरि थुक निल्नुपर्छ गरेपछि त तिमीले एकछिन चाहिँ कान सुन्छौ नि होइन, त्यो कान फुलेको जस्तो हुन्छ नि, एक्ज्याक्टली त्यही हुन्थ्यो हो।
हजुर। हजुर।
अनि सुरु सुरुमा त म त कतिपल्ट थुक निल्थेँ होइन, कि म के अब बहिरा हुन्छ कि क्या हो, त्यस्तो हुन्थ्यो आफूले आफूलाई होइन। अनि देखि रातभरि सुत्नु सक्दिनँ थिएँ, त्यो कराएर भुङ गर्छ, अनि कहिले कहिले त भटटटटट गर्छ, भुइँचालो आउला जस्तो। सो मैले यो यसरी डिटेल्समा चाहिँ खासै मैले होइन एक्सप्लेन गरिदिएको थिइनँ, तर आज चाहिँ म तिम्रोबाट गर्छु। कतिजनाले यहाँ हेरि पनि राख्नु भएको होला। सो हामी चाहिँ एकदम नर्मल मान्छे हो, हामी कहीँ आकाशबाट बुम गरेर त्यत्रो यहाँनिरबाट यो प्लेटफर्मबाट हामीले सक्सेस पाएको होइन।
हजुर।
सबैजनाको स्ट्रगलको जुन फेज हुन्छ नि सबैको उस्तै हुन्छ। सो मेरो चाहिँ त्यो थियो क्या। अनि त्यस्तो एपार्टमेन्टमा बस्दाखेरि चाहिँ सरोज भाइ, मेरो छोरा चाहिँ रात जब दिउँसोतिर त ठिकै हुन्थ्यो, दुईजना काम जान्थ्यौँ होइन, राति भएपछि चाहिँ भेट्थ्यौँ। सो त्यतिखेर चाहिँ बेलुका हुने नहुने छोरा त खोकेको खोकेको खोकेको। अनि सुरु सुरुमा चाहिँ अब त्यही हो, हाम्रो घरेलु नै दिन्छ नि त होइन, अदुवा उसिनेर होइन, अनि बेसार पानी पो दिइन कि जे गर्दा पनि छोरा त निकै हुँदैन।
हजुर।
पछि त एकदमै साह्रो भएपछि त्यसपछि अनि मैले साह्रै भएन भनेर डक्टरकोमा लगेँ। डक्टरकोमा लाँदाखेरि चाहिँ डक्टरले सिधै सोधिहाल्यो क्या, यहाँनिर त एकदम पपुलर रहेछ बेसमेन्ट सेमी बेसमेन्टमा बस्ने त न्युयोर्कमा हो, अनि तिमीहरू कहाँ बस्छौ भन्यो। Oh we live in semi basement apartment भन्ने बित्तिकै डक्टरले चाहिँ oh my God, you guys need to get out from that, त्यही भन्यो, अहिले निस्किहाल। किनकि मेरो छोराको फोक्सोमा चाहिँ यति धुलोहरू जम्मेको अरे कि त्यो भित्र त्यो टनेलमा बस्दाखेरि, त्यही भएर चाहिँ उसको चाहिँ हेल्थ लिटरली डिटरेट हुँदैछ भन्थ्यो कि। थाहा छ मैले छोरालाई निकाल्नुपर्छ भनेर, छोराले पनि सुन्यो, मैले पनि सुनेँ, तर पनि दुईजना हामी मौन थियौँ, किनकि हामी त्यहाँबाट निस्किनै सक्दैन थियौँ। मेरो छोराको उसको कलेजको फी मात्रै झन्डै झन्डै 3 महिनाको चाहिँ मैले चाहिँ 4000 समथिङ तिर्नु पर्थ्यो, 3 महिनाको 4000 हो। अनि त्यही भएर चाहिँ डक्टरले त्यत्रो भन्दा भन्दा पनि मैले चाहिँ त्यही सेमी बेसमेन्टमा झन्डै 3 वर्ष मोर बसेँ होइन। अनि एभ्री नाइट होइन, तिमीहरू त बाबुहरू तिमीहरू बिहा गरेको छैनौ, छोराछोरी भएको छैन, थाहा छैन तिमीहरूलाई, तर जो जो चाहिँ प्यारेन्ट्स हुनुहुन्छ अहिले हामीलाई यसरी लाइभमा हेरिराख्नुहुन्छ अथवा जो जसले चाहिँ हाम्रो रिप्ले हेर्नुहुन्छ, यदि तपाईँहरू म जस्तै आमा हुनुहुन्छ, बाबा हुनुहुन्छ भने तपाईँलाई थाहा छ तपाईँको होइन छोराछोरी बिरामी हुँदा तपाईँलाई कस्तो हुन्छ। छोराछोरीको साटोमा म नै अगाडि जानु पाऊँ न, जसलाई पनि त्यो हुन्छ कि। सो मेरो छोरा त्यसरी खोक्दाखेरि राति म जहिले every time I feel like so guilty, मैले चाहिँ किन चाहिँ होइन यहाँ ल्याउनु त्यसले होइन न्युयोर्कमा के मैले गलत डिसिजन त गरिनँ, मलाई त्यस्तो हुन्थ्यो कि, किनकि होइन उसलाई चाहिँ अमेरिकन ड्रिम दिन्छु भनेर मैले यहाँ ल्याएँ, तर instead of giving him the best life मैले त उसको त दिनदिनै उसलाई त मैले त उसको हेल्थ डिटोरेट गरिरहेको छु। सुषमा what are you doing, हो त्यस्तो फिल हुन्थ्यो क्या, त्यस्तो मलाई चाहिँ गिल्टी फिल हुन्थ्यो। अनि एभ्री नाइट म चाहिँ एकदम होइन भगवान्मा विश्वास गर्छु होइन, अनि every night before I went to sleep जहिले पनि म चाहिँ भगवान्लाई सम्झेर चाहिँ होइन, भगवान् यस्तो खालके दिन एक दिन मलाई देऊ जुन दिन चाहिँ मैले उठ्दाखेरि चाहिँ लिटरली होइन यहाँ मेरो झ्यालबाट चाहिँ बाहिर हेर्दाखेरि चाहिँ यसरी घाम चाहिँ देख्न पाऊँ, त्यस्तो हुन्थ्यो मलाई। That's how desperate and determined I was. त्यही भएर चाहिँ त्यतिखेर अर्काको अन्डरमा काम गर्दाखेरि त्यत्रो 14 घन्टा त्यत्रो काम गर्दा पनि मलाई कहिल्यै नपुग्ने। अनि त्यहाँदेखि since we are in a land of opportunity Saroj भाइ, मैले होइन बिस्तारै बिस्तारै मैले होइन पडकास्टहरू सुन्नु थालेँ, बुकहरू पढ्नु थालेँ। अनि त्यसपछि मलाई चाहिँ रियलाइज भयो कि होइन आफ्नो लाइफ कहाँतिर लाने तिम्रो हातमा हुँदो रहेछ क्या। So you are responsible for your own life. तिमी चाहिँ गरिबै भएर मर्छौ कि तिमी चाहिँ होइन अलिकति आफ्नो लाइफ आफ्नो करियर अपग्रेड गरेर आफ्नो र आफ्नो परिवारको लाइफ तिमीले चाहिँ बनाउँछौ, तिम्रो हातको कुरा हो क्या है। सो मैले चाहिँ होइन अब यस्तो ठाउँमा बसेको छु होइन, खोज्दाखेरि देउता त मिल्छ भने होइन पाउला नि योभन्दा अलिकति राम्रो करियर। त्यसपछि चाहिँ मैले देखेँ रियल इस्टेट। तर रियल इस्टेटमा आउनु पनि कहानी छ, किनकि मसँगै काम गरेको होइन नेल्समा काम गरेको मैले चिनेको चाहिँ दुईजना चाहिँ, एकजना चाहिँ क्यान्सरले बितिहाल्नु भयो होइन, अर्कोलाई पनि क्यान्सर लाग्यो। अनि किन भन्दाखेरि चाहिँ हामी चाहिँ अब त्यो नेल्समा तिमी आफै भन केमिकल्समा दिन रात खेल्नुपर्छ हो, त्यो केमिकल्सले चाहिँ क्यान्सर बनाउँदो रहेछ भित्र। मलाई त त्यो पछि त मलाई यस्तो डर लाग्यो।
ए
त्यहाँदेखि चाहिँ होइन अब नेल्समा राम्रै पैसा हुन्थ्यो र पनि होइन पैसा मात्रै ठुलो कुरा होइन, फर्स्टमा त हेल्थ हो, फर्स्टमा त मेरो छोरा पनि हो। त्यही भएर चाहिँ मैले चाहिँ रियल इस्टेटमा म आएँ। रियल इस्टेटमा यहाँनिर लाइसेन्स निकाल्नुको लागि चाहिँ धेरै पढ्नु पर्दैन रहेछ, हाई स्कुलको एजुकेसन भयो हुँदो रहेछ। सो मैले चाहिँ अब सानैमा म होइन जो भेरी यङ एजमा म चाहिँ बिहा गरेको हो, त्यही भएर चाहिँ मैले त्यस्तो धेरै पढ्नु नि पाएको छुइनँ होइन। अनि ठिकै छ म त्यस्तो कलेज डिग्री पढ्दैन भने त म पनि हेर्छु नि त भनेर त्यसपछि चाहिँ म रियल इस्टेटको रातारात पढेर लाइसेन्स निकाल्ने। अनि that's how I ended up being a realtor यहाँनिर चाहिँ होइन। अनि सुरुमा चाहिँ अफकोर्स जुनै ठाउँमा पनि तपाईँ एडप्ट हुनुको लागि, तपाईँले स्किल्स सिक्नुको लागि चाहिँ तपाईँले लिटरली टाइम स्पेन्ड गर्नुपर्छ, तपाईँले यस्तो डेडिकेट गर्नुपर्छ जुन चाहिँ तपाईँले त्यो स्किल्सहरू बल्ल तपाईँले सार्पन गर्न सक्नुहुन्छ। So exactly that's what happen in real estate. So 2 वर्ष जति चाहिँ मैले यति दुःख गरेँ होइन, यति स्ट्रगल गरेँ। त्यसपछि चाहिँ भाइ म यो अहिलेको 3 बेडरुम 2 बाथरुम एपार्टमेन्टमा मैले मेरो छोराले ल्याएँ होइन। अहिले त हामी सेयरिङ पनि गर्दैनौँ, हाम्रो आफ्नै छ सबै लिभिङ रुमदेखि एभ्रिथिङ त्यो भयो। अनि त्यति मात्र नभएर बिस्तारै हामीलाई फाइनेन्सियली चाहिँ सजिलो भयो। तर त्यही हो, रियल इस्टेट भनेको चाहिँ सेलिङ इन्भल्भ हुन्छ। सेलिङ इन्भल्भ हुने बित्तिकै तिमी चाहिँ डोर नकिङ जानु पर्यो, अथवा तिमीले चाहिँ नचिनेको मान्छेलाई यो दिनु पर्यो। तिमीलाई कतिजना त बिहानदेखि नै गाली गलोज तिम्रो सुरु हुन्छ, वाट यो होइन के को लागि चाहिँ मलाई कल गरेको, के गर्नु नत्र भने त अब त्यस्तो नगरिकन त तिम्रो लिस्टिङै आउँदैन।
हजुर।
लिस्टिङ भनेको घर आउँदैन, घर नआइकन मैले बेच्नु मिल्दैन हो। त्यही भएर चाहिँ घरको लिस्टिङ ल्याउनुको लागि चाहिँ बिहानदेखिको तिम्रो अब कुन चाहिँ ठाउँमा चाहिँ तिमीले जोग्राफिकल फार्मिङ गर्ने, मेबी लाइक एउटा सानो जुनिपर भ्यालीको 30 र 31को त्यो स्ट्रिटमा मैले गर्ने भनेपछि त्यहाँको चाहिँ पुरा डाइरेक्टरी लिएर त्यहाँको ओनरहरू चाहिँ को को उनीहरूको नम्बर लिएर यो दिनु पर्थ्यो। तिमी आफै भन न, कसले चिन्ना होइन चिन्नु नजान्नु यो दिएको छ, अनि त्यसपछि त्यहाँदेखि तिम्रो घर चाहिँ सेल गर्छौ होइन, सेल गर्छौ भने चाहिँ म छु भन्दाखेरि होइन कराउँदैन त, कराउँछ नि। फेरि यस्तो हुँदो रहेछ कि सरोज, घर भन्ने चिज चाहिँ नि लडतड उनीहरूले बेच्नै परे पनि नि उनीहरू त्यो बेच्नु त्योसम्म पुग्नुको लागि उनीहरूलाई एकदम गाह्रो हुँदो रहेछ, किनभने इमोसनल एट्याच भएछ त्यो घरमा होइन।
हजुर। हजुर।
उनीहरूले कसरी किन्यो अनि उसको छोराछोरी त्यही ठाउँमा हुर्कायो। अनि युजली चाहिँ यहाँनिर घर चाहिँ कसले बेच्छ भन्दाखेरि प्राय जस्तो चाहिँ कि चाहिँ डेट होइन, ऋणमा परेकोले, कि चाहिँ डिभोर्स भएकोले होइन।
हजुर।
अनि हामी चाहिँ खोज्नुपर्ने कि कसको चाहिँ डिभोर्स हुँदैछ त्यो नेबर, अनि जसको डिभोर्स हुँदैछ अब त्यो घर त बाँड्छ, बाँड्नुको लागि त बेच्नु पर्यो। ओ my God होइन। अनि एक त यता उनीहरू बुढाबुढी डिभोर्स हुँदैछ, अर्को चाहिँ फेरि रियल्टरको यो आउँछ भनेपछि कराउँदैन, हे कम्ता कराउँदै थिएन।
त्यो
अब कराए पनि गाली खाए पनि सुन्नुपर्ने। तर यो जुन प्लेटफर्म तपाईँहरूलाई हामीले सेयर गर्दैछौँ, गर्नु पर्दैन त्यो। त्यही भएर पनि मलाई चाहिँ उता मेरो रियल इस्टेटको हेरेर यो चिकन म यसरी नै गरिदिन्छु भाइ, किन भन्दाखेरि त्यस्तो गाह्रो गाह्रो त्यताको काम होइन।
हजुर।
अनि अन टप अफ that अब पैसा राम्रै हुन्थ्यो, सो त्यो भयो। अनि अर्को भनेको चाहिँ family time, still Saturday Sunday पनि मेरो कहिल्यै छुट्टी नहुने, पैसा त हुन्थ्यो, छोराको डिफ्रेन्ट सिफ्ट, मेरो different shift, so we never use to have like any family time, no vacations together, no festivals. त्यही भएर चाहिँ मैले चाहिँ होइन घरैबाट काम गर्ने केही त छ होला नि, जहाँ चाहिँ मैले मेरो छोरासँग होइन टाइम बिताउन सक्छु, अन टप अफ that पैसा पनि राम्रो होस्, त्यो खोजिरहँदा चाहिँ मैले यो प्लेटफर्म चाहिँ मैले पाएको ल।
हजुर।
अनि यो प्लेटफर्ममा म मेन इन्सपायर र मोटिभेट हुने भनेको चाहिँ होइन मेरो मेन्टर, जो चाहिँ एकदमै इन्ट्रोभर्ट हुनुहुन्छ। यहाँ कतिजनाले हामीले हेरिराख्नु भएको होला होइन, ए सुषमा दिदी त बोल्नु सक्दो रहेछ, सरोज पनि हेर्दा हेर्दै बोल्ने यतिको त होइन बोल्न सक्ने नै हो, म त त्यस्तो छुइनँ, ओ my God मलाई त कोहीसँग बोल्नु मन पऱ्यो बोल्नु पऱ्यो भने ढोकाको पछाडि मलाई त लुकुम लुकुम त्यस्तो तपाईँलाई लाग्यो भने नि तपाईँको लागि हो यो खासमा चाहिँ। किन भन्नु न, मेरो मेन्टर ऊ चाहिँ one of the most introvert person that I ever met. अहिले पनि ऊ फुल टाइम नर्स काम गर्छ, यो चाहिँ उसले पार्ट टाइम मात्रै गरिरहेको छ र ऊ चाहिँ सोसियल मिडियामा एक्टिभ पनि होइन। कतिजना त फेरि तपाईँहरूले हामीलाई गलत सम्झिराख्नु भएको होला, सोसियल मिडियामा एक्टिभ हुनुपर्दो रहेछ, नो पर्दैन क्या। तर म चाहिँ तपाईँलाई के भन्छु भने नि, कुनै पनि बिजनेस र relationship must start from trust. त्यही भएर चाहिँ हामी ट्रस्ट बिल्ड गर्नुको लागि पनि हामी यसरी लाइभ आउँछौँ। तपाईँहरूले कुनै पनि अनलाइनमा स्क्यामर्सहरूले उनीहरूले लाइभमा आएर यसरी होइन यति राम्रो राम्रो अनुहार देखाउँदैन क्या है। सो हामी चाहिँ किन यसरी लाइभमा आउँछौँ भन्दाखेरि we are the real people होइन, यो लेजिट बिजनेस हो, त्यसको लागि चाहिँ हामीले यसरी लाइभमा आउँछौँ। सो ऊ चाहिँ त्यस्तो लाइभ पनि आउँदैन, मेरो मेन्टर क्या आउँदैन थियो। अनि ल बोल्नै नसक्ने होइन, त्यस्तो कन्फिडेन्टै नभएको मान्छेले पनि close to 6 figures income जति चाहिँ मैले रियल इस्टेटमा बनाएँ नि 2022मा, त्यति त उसले यो बिजनेसमा दिनको 1 घन्टा 2 घन्टा गरेर चाहिँ त्यत्रो बनाएको देखेपछि चाहिँ उसले गर्न सक्छ भने त म किन सक्दिनँ? How I ended up joining this business ल। त्यही भएर चाहिँ हजुरहरूलाई चाहिँ हामी के भन्छौँ भने कतिजनाले देखिराख्नु भएको होला, अब हामीले सरोज भाइले 90 days reels challenge पनि गरिरहेको छ होला होइन। सो तपाईँहरूलाई होइन हाम्रो जति पनि तपाईँले कन्टेन्टहरू देखिराख्नु भएको छ त्यो चाहिँ बिस्तारै बिस्तारै तपाईँको कम्फर्ट जोनबाट बाहिर निक्लिनुको लागि तपाईँले गर्ने हो आफूले नै।
हजुर।
त्यो चाहिँ तपाईँले आफूले आफूलाई नै होइन प्रुभ गर्नको लागि चाहिँ तपाईँले गर्ने हो, अरूको लागि होइन। So don't get us wrong कि सोसियल मिडियामा एक्टिभ, एक्स्ट्रोभर्ट, आउटस्पोकन लाइक सुषमा दिदी, अलिकति इङ्ग्लिस पनि राम्रो, नो पर्दैन, इङ्ग्लिस पनि पर्दैन। तपाईँको छोराछोरी नाता नातिनीले त्यो तपाईँको ट्रेनिङ गरिदियो भने नि सक्यो, त्यो भनेको एक हप्ताको ट्रेनिङ हो, त्यहाँदेखि त सबै नेपालीमा घुटुङटुङ अगाडि बढ्नु न है, म चाहिँ त्यो भन्छु। ल नेक्स्ट क्वेसन भाइ, रङ भयो।
ठिकै छ दिदी, thank you so much. जे होस् हजुरले भने जस्तै सोचे जस्तो चाहिँ नहुँदो रहेछ भन्ने कुरा बुझ्यो होइन। अमेरिका भयो नि जहाँ गए पनि त्यही त हो, दुःख र स्ट्रगल त भइहाल्दो रहेछ।
एक्ज्याक्ट। सरोज, अलिकति अगाडि बढ्नुभन्दा अगाडि म फेरि सरोजलाई अलिकति आफ्नो सेयर गर्न लाउँछु ल।
हजुर।
I still रिमेम्बर सरोजको चाहिँ मम्मी यहाँ हुनुहुन्छ युएसमा होइन, अनि मम्मीले चाहिँ एकदम सरोजलाई यति, हुन त अब एज अ मम सबैजनाको त्यही नै हो, तिमीलाई यति माया गर्नुहुन्छ, यति डोट गर्नुहुन्छ।
हजुर। हजुर।
सो तिम्रो चाहिँ यो बिजनेस चाहिँ अफकोर्स सुरुमा चाहिँ अलिकति कन्ट्रिब्युसन चाहिँ मम्मीले पनि तिमीलाई अलिकति सघाउनु भयो। त्यसपछि त मैले अहिले जुन पहिलाको सुरुको सरोज र अहिलेको सरोज आकाश पातालको फरक देखिसकेको छु है। सो मेरो क्वेसन चाहिँ तिमीलाई चाहिँ छोटो मलाई आन्सर दियो, तिम्रो बिगेस्ट why के थियो यो प्लेटफर्ममा?
हजुर।
मम्मीले नै तिमीलाई पुस गरे कि बाबु तिमी आफै आयो अथवा के थियो तिम्रो? प्लिज।
मेरो चाहिँ खासमा यस्तो हो दिदी, कस्तो भन्दाखेरि मैले नि काम गर्न थालेको त 12 वर्ष भयो हुन चाहिँ अनि र कस्तो भन्दाखेरि जति जे गरे पनि पैसा सेभ कहिले नहुने एउटा, अलिकति अब गाह्रो साह्रो पऱ्यो भने पनि घरमै फ्यामिली मम्मीसँग माग्नुपर्ने भनौँ न। अनि अर्को भनेको चाहिँ अब हजुरले भने जस्तै म नि विदेश त पुगेँ एकचोटि कतार चाहिँ होइन।
तर सोचे जस्तो कहाँ हुँदो रहेछ, त्यही त उता गएर पनि भने जस्तो पैसा पनि नपाउने, त्यसमाथि मान्छेहरूको अलिकति आफूभन्दा सिनियर फेरि हेर्ने नि फेरि अरू होइन विदेशी नेपाली हुँदो रहेछ म्याक्सिमम चाहिँ, त्यस्तो पनि भेट्यो, अलिकति अप्ठ्यारै परेको थियो। अब मेन त्यही हो, यत्रो वर्ष काम गरेर नि सेभ गर्न सकेन, यस्तो अब कति नै वर्ष गरिन्छ होला र, अब पछिसम्म सधैँ यस्तै कामै गरेर मात्रै लाइफ बिताउने हो त जस्तो फिलिङ आयो भित्रबाट, नराम्रो फिल लाग्यो एउटा चाहिँ। त्यही हिसाबमा चाहिँ अब मम्मीलाई नि अब अलिकति किन के त गर्नु पऱ्यो, सुख दिनु पऱ्यो, उहाँ नि अब उमेर ढल्किँदैछ भन्ने हिसाबमा एउटा यस्तो प्लेटफर्म चाहिँ भेट्यो जहाँबाट चाहिँ मैले चाहिँ अलिकति पार्ट टाइम गरेर होइन त्यसबाट राम्रो अर्निङ गरेर त्यसलाई फुल टाइम पछि कन्भर्ट गर्न सकौँ भनेर खोज्दा खोज्दै हजुरले भने जस्तै मैले पनि ठ्याक्कै सोसियल मिडिया प्लेटफर्म फेसबुकबाट चाहिँ भेटेको। मेरो बिगेस्ट why पनि त्यही नै थियो खासमा। नेपालमा बसेर जति राम्रो स्यालेरी भनेर हामीले जति कमाउनु खोज्यो भने कमाए तापनि सेभिङहरू चाहिँ गर्नै नसकिने, सेभिङ हुँदै नहुने, त्यही भएर चाहिँ अलिकति हजुरले भने जस्तै अलिकति अब स्ट्यान्डर्ड बिल्डअप पनि गर्नु पऱ्यो होइन भन्ने हिसाबमा अलिकति अगाडि बढेको यसरी। र हजुरले जस हजुरको गाइडेन्स, हाम्रो मेन्टरको गाइडेन्सको थ्रुबाट चाहिँ म यहाँसम्म पुगेँ होइन। अब हेरिराख्नु भएको मान्छेलाई पनि त्यही लाग्ला, किनकि म नि यसरी बोलिदिन्थेँ नि त पहिला, अब आजकल त यसरी पनि भइसक्यो नि। यो सबै दिनुभएको च्यालेन्जहरू होइन, जुन हिसाबबाट हामीले चाहिँ आफूले आफूलाई चाहिँ कम्फर्ट जोनबाट बाहिर निकाल्न पायौँ, त्यसको लागि चाहिँ एकदम धन्यवाद भन्न चाहन्छु मनदेखि नै म।
Most welcome. Bye.
मेरो चाहिँ त्यही थियो बिगेस्ट why चाहिँ।
Thank you. All right, let's move on to next question.
Okay ल, हजुरको लागि सेकेन्ड क्वेसन चाहिँ, why did you pick this online business over others होइन, what do you like best about it? किनकि अनलाइन बिजनेस त धेरै थरीको बजारमा टन्नै छ नि त, हजुर यसलाई नै किन चुज गर्नुभयो त? यसमा चाहिँ हजुर बेस्ट पार्ट चाहिँ के लाग्यो?
All right. So yes, अहिले चाहिँ अनलाइन चाहिँ च्याउ उम्रेको जस्तै छ, मलाई थाहा छ है।
हजुर।
कतिजनाले त तपाईँहरूले पैसा पनि लस्ट गर्नु भएको छ, स्क्याम पनि हुनु भएको छ। तर म चाहिँ तपाईँलाई के भन्छु भने नि, तपाईँले ड्यु डिलिजेन्स भन्छौँ हामी चाहिँ रियल स्टेटको भाषामा, अथवा तपाईँले चाहिँ रिसर्च, होमवर्क त्यो गरेर चाहिँ तपाईँहरू लाग्न सक्नुहुन्छ। So that's exactly what I did है। यो 2018 2019को कुरा भनौँ न, 19-20मा भाइ लकडाउन होइन, अनि त्यतिखेर मैले पनि क्रिप्टोमा अनि स्टक मार्केटमा अनि एउटा हाइपर फन्ड भनिन्थ्यो, अहिले पछि हाइपर भर्स भयो, अहिले त्यो चाहिँ उड्यो क्या, अहिले थिन एयरमा उड्यो।
हजुर।
सो त्यसमा चाहिँ अलमोस्ट 68,000 मैले लस्ट गरेको थिएँ। त्यही भएर पनि मलाई यो अनलाइनको त ओ पनि खासमा भने नि सुन्नु मन लाग्दैन थियो क्या त्यतिखेरको कुरा होइन।
$68,000 होइन त?
हो, 8,000 US dollar है, युएस डलर, तिम्रो त्यहाँनिर नेपालको होइन।
त्यही त।
तर पछि चाहिँ मैले चाहिँ होइन, त्यस्तो अनलाइन बिजनेस जुनै होइन, कुनै कुनै त जेन्युन पनि होला नि त, तर त्यो जेन्युन र त्यो स्क्याम अनलाइन बिजनेस चाहिँ कसरी त थाहा पाउने भनेर मैले चाहिँ होइन होमवर्क गर्दा अथवा रिसर्च गर्दा चाहिँ मैले यो प्लेटफर्मलाई किन चुज गरेँ भन्दाखेरि चाहिँ फर्स्ट थिङ चाहिँ केही भयो भने पनि तिम्रो चाहिँ फिजिकल लोकेसन छ ढोका ढकढकाउनुको लागि, त्यो एउटा भयो होइन। Because this business has been running in the world for 51 years already. संसारभरिमा 23वटा देशमा त यो बिजनेस अपरेट भएको छ, अनि त्यसमा 40वटा चाहिँ लोकेसन छ। त्यही भएर मलाई चाहिँ यो प्लेटफर्मलाई होइन विश्वास गर्न सजिलो भयो। र अर्को भनेको चाहिँ तिम्रो 1099 जुन चाहिँ एक्ज्याक्टली मेरो रियल स्टेटमा पनि त्यही आउँछ क्या। दुईवटा तरिकाले युएसमा ट्याक्स तिरिन्छ, एउटा चाहिँ W-2 form जो चाहिँ 9 to 5 जब गर्नुहुन्छ, इम्प्लोइ एन्ड इम्प्लोयर, उहाँको त्यो आउँछ। अनि जसले चाहिँ बिजनेस गर्नुहुन्छ नि, बिजनेस चलाउनुहुन्छ, चाहे ट्रेडिसनल बिजनेस होस् चाहे अनलाइन बिजनेस होस्, त्यस्तो मान्छेहरूको चाहिँ 1099 आउँछ। सो त्यही 1099 चाहिँ हाम्रो यता रियल स्टेटमा नि आउँछ। र त्यही एक्ज्याक्ट 1099 मैले चाहिँ मेरो मेन्टरको देखिसकेपछि I close my eyes कि म आँखा चिम गरेर मैले विश्वास गरेँ, त्यो भयो। अनि यो बिजनेसको बेस्ट भनेको चाहिँ अघि भने नि, अहिले यहाँ कतिजना हेरिराख्नु भएको छ होला होइन, we are not here to convince you guys. First thing तपाईँलाई एकदम क्लियर बनाउन चाहन्छु। अर्को तपाईँहरू यो बिजनेसमा चाहिँ होइन ड्र्याग गर्नु पर्दैन अथवा मान्छेलाई जिउ जिउ गरेर मेम्बर रेक्रुट गर्नु पर्दैन। कतिजनालाई त्यही फियर हुन्छ कि ला मैले मान्छे ल्याउनु सकेन भने, मेरो कुरा मानेन भने, मेरो आफन्तले मलाई मान्छे गनेन भने, त्यो गर्नै पर्दैन हो। त्यो यो बिजनेसमा सबभन्दा राम्रो। अनि अर्को भनेको we don't have any product selling. Hi, this is, you know what, this is a ceramic cup and it's made of course, it's the material that we have, it's really good. Actually, you know, it's doable as well. And when you put your tea or coffee, it can last for 2 hours. कहिले भनेको सुनेको छ हामीले? हाम्रो पेजमा कहीँ तपाईँले प्रडक्टको यस्तो भनेको सुनेको छ?
हो, त्यो प्रडक्ट तपाईँले बेच्नु नपर्ने भएकोले गर्दाखेरि चाहिँ you don't have to worry कि ला क्लाइन्ट्स कस्टमर भेटिनँ भने how am going to make the commissions. You don't have to, त्यो पर्दैन। सो यसको बेस्ट पार्ट भनेको नै त्यही हो। यो बिजनेसमा चाहिँ तपाईँलाई चाहिँ लिटरली होइन मार्केटिङ अथवा एडभर्टाइजिङ गर्नु सिकाउँछ। अब यसको पक्कै पनि क्वेसन छ होला हाम्रो भाइको। सो त्यो क्वेसनमा म अहिले एकछिनमा तपाईँलाई त्यो क्लियर बनाउँछु। तर तपाईँले चाहिँ उनीहरूले चाहिँ सोसियल मिडियामा मार्केटिङ एडभर्टाइजिङ गरेर जुन तपाईँले कन्टेन्ट तपाईँले सोसियल मिडियामा लाउँछ नि, त्यही कन्टेन्टबाट चाहिँ हामीलाई चाहिँ ग्लोबल अडियन्स ल्याइदिन्छ। अब फेरि कतिजनालाई चाहिँ म त न्युयोर्क छुइनँ, यो बिजनेस त मेरो लागि होइन होला, अब केही भयो भने सुषमा दिदीलाई न्युयोर्कमा कसरी रिच आउट गर्ने, त्यो पनि होइन। सरोज भाइ काठमाडौँमा हुनुहुन्छ, तर सरोज हेर्नु त, सरोजले कति राम्रो गरिराख्नु भएको छ, हामी त भेटेको छैन त, होइन भाइ? अनि this is a global business.
हजुर हजुर।
So तपाईँलाई चाहिँ क्लाइन्ट्स, कस्टमर्स र बायर चाहिँ तपाईँको संसारभरिबाट ल्याइदिन्छ। How cool is that है? त्यो चाहिँ हो। त्यो भएर this is the best thing about this business. भाइ thank you, back to you.
Okay, thank you so much the. So अर्को थर्ड क्वेसनमा जाउँ होइन दी.
हुन्छ।
So what positive changes and blessings have come into your life as a result of being part of this business journey?
Oh my God, यो चाहिँ सबभन्दा मेरो होइन मनपर्ने क्वेसन है। किनभने हुन्छ अब law of attraction, law of एट्र्याक्सनले के गर्छ भने नि, तपाईँलाई लाइफमा कस्तो कुरा चाहिन्छ, कस्तो मान्छे चाहिन्छ, त्यो कुरा चाहिँ तपाईँको मनमा आउनु पर्यो, दिमागमा आउनु पर्यो, त्यो अनुसारको तपाईँको व्यवहारमा आउँछ अरे क्या। सो यो बिजनेसले चाहिँ सबभन्दा ठुलो मलाई चेन्जेस ल्याइदिएको भने यो पोजिटिभ एटिट्युड, पोजिटिभ माइन्डसेट है।
हजुर।
फर्स्टमा यो बिजनेस जोइन गर्ने बित्तिकै हामीलाई दुईवटा बुक त्यहाँनिर मैले पढेको थिएँ, एउटा चाहिँ the magic Rhonda ब्रायनको अनि the miracle morning. So यो दुईवटा बुकले चाहिँ मलाई यस्तो नि मेरो लाइफ ड्रास्टिकली चेन्ज गरिदियो कि मेरो लाइफ मात्रै होइन सरोज भाइ, करियर वाइज, मेरो करियर वाइज यो बिजनेसमा, मेरो रिलेसनसिप होइन, अनि त्यसपछि मेरो स्वास्थ्य अनि फाइनेन्सियल।
हजुर। हजुर।
सो यो सबै कुरा चाहिँ मलाई त्यो बुकले चाहिँ चेन्ज गरिदिएको हो। र म चाहिँ हाइली सबैजनालाई रेकमेन्ड गर्छु, यदि तपाईँ यो बिजनेसमा हुनुहुन्न भने the magic जानुहोस् युट्युबमा, त्यहाँनिर अडियो बुक छ, त्यो सुन्नुहोस्। अर्को चाहिँ the miracle morning. So यो दुईवटा बुकले नै मलाई चाहिँ यो बिजनेसमा एकदम रिजल्ट्सहरू ल्याउनको लागि चाहिँ के गर्यो भन्दाखेरि मलाई हेल्प गर्यो। र कुनै पनि तपाईँले भने नि होइन, यदि तपाईँले चाहिँ नेगेटिभ कुरा सोच्नुहुन्छ, नेगेटिभ कुराहरू नै तपाईँको मुखबाट जान्छ भने चाहिँ नि तपाईँले त्यही एट्र्याक्ट गर्छ अरे। सो एक्ज्याक्टली यो बिजनेसमा मैले डे वानदेखि नै I trust myself कि I can do it, होइन, मेरो मेन्टरले गर्नु सक्छ भने म किन सक्दिनँ, म त्यसरी यो बिजनेसमा जोइन गरेको थिएँ। So I believe myself, I trust the system, त्यो हो मेरो फर्स्ट स्ट्राटेजी। सेकेन्ड भनेको चाहिँ अफकोर्स बिजनेस हो, अप्स एन्ड डाउन्स त भइहाल्छ नि सरोज भाइ होइन, कहिले राम्रो हुन्छ कहिले होइन अलिकति डाउन होला, but that's part of the business. तर पनि म every day I look forward कि होइन म कसरी चाहिँ यो बिजनेसमा हिजोभन्दा आज बेटर हुने, आजभन्दा कसरी भोलि बेटर हुने, that's how I climb the stairs, म त्यसरी क्लाइम्ब गर्छु। र अर्को भनेको चाहिँ होइन, फर्स्टमा चाहिँ म ढाँट्दिनँ तपाईँहरूलाई होइन, म पैसा बनाउनुको लागि नै यो बिजनेस जोइन गरेको। मैले महिनाको 1000 2000 एक्स्ट्रा भयो भने कसम म यस्तो ट्राभल गर्छु कि त्यो पैसा चाहिँ राखेर अनि अरू चाहिँ म यता रियल इस्टेटको चाहिँ म होइन मेरो घरहरू किन्ने यताउता राख्छु। तर यो बिजनेसबाट चाहिँ म चाहिँ संसार घुम्छु, ट्राभल गर्छु, किनकि यो बिजनेस चाहिँ तपाईँ चाहिँ संसार अथवा ट्राभल गर्दा भेकेसनमा जाँदा पनि लान सक्नुहुँदो रहेछ। सो मलाई त्यसले नै एट्र्याक्ट गरेको थियो। तर पछि पछि चाहिँ मैले चाहिँ के रियलाइज गरेँ भने सरोज भाइ होइन, तिमी जस्तै सबैजना एउटा एउटा रिजन भएको, एउटा स्ट्रगल भएको, एउटा कहानी लिएर चाहिँ यो बिजनेसमा जोइन गर्न थाल्नुभयो मान्छेहरू होइन।
हजुर।
अनि बिस्तारै बिस्तारै हुँदै हुँदै म एकजनाबाट स्टार्ट गरेको मेरो आफ्नो बिजनेस अहिले आएर मेरो मात्रै टिममा झन्डै झन्डै 400 जना फ्यामिली आइसक्नु भएको छ। 400 जनाको आफ्नो आफ्नै कहानी छ। त्यसपछि चाहिँ मैले मेरो आफ्नो होइन जुन हेर्ने एउटा नजर थियो यो बिजनेसमा, त्यो सबै चेन्ज गरेँ मैले। Instead of focusing to make money, I started helping the people to change their lives. उनीहरूले के चाहिँ रिजन लिएर यो बिजनेसमा आएको थियो र त्यो उनीहरूको रिजनमा पुग्नुको लागि, त्यो उसको बिगेस्ट वाइलाई एचिभ गर्नुको लागि चाहिँ मैले कसरी चाहिँ उसलाई चाहिँ टेवा पुऱ्याउने, कसरी चाहिँ हेल्प गर्ने। So I started helping more, 1 2 3 4 गर्दै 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 गएर अहिले मेरो झन्डै झन्डै मेरो होइन 400 जनामा ओभर 100 त सबै 100भन्दा धेरैको त उनीहरूले अलरेडी होइन, some of them they are making over होइन 15 to 20,000, कसैले होइन 5देखि 8 हजार बनाउने भएको छ महिनाको होइन। अनिदेखि सो त्यति गरिसकेपछि चाहिँ अफकोर्स होइन यति ब्लेसिङ्स आउँछ कि अहिले भर्खरको नि ब्लेसिङ्स मैले भर्खर मात्रै खोलेको होइन, खोलेर डिपोजिट चाहिँ मैले त्यसको ऊ चाहिँ कहाँ राखेँ होइन, अब यो चाहिँ अहिले भर्खर खोलेको है। सो यसरी चाहिँ आउँछ तपाईँहरूको चाहिँ होइन। सो यसरी आउँछ। यो अहिले भर्खर 13वटा आएछ चेक होइन। यो चेक मैले डिपोजिट पनि गरेको छुइनँ। यो सबै यो 13वटा चेकहरूको अनेस्टली भन्नुपर्दाखेरि चाहिँ भाइ प्रायः जस्तो चिन्दा पनि चिन्दिनँ मैले, किनकि मभन्दा 7-8 होइन पोजिसनको तलको मान्छेहरूको हो कि यो चाहिँ। अनि this is how you are going to get the blessings.
हजुर,
So यो चाहिँ मेरो चाहिँ कसरी सम्भव भयो भन्दाखेरि चाहिँ the more people that I help, that means more and more commissions and blessings that I'm getting from the business. So overall भन्यो भने चाहिँ अफकोर्स होइन पोजिटिभ, मैले अघि भने पोजिटिभ एटिट्युड। अनिदेखि अहिले त मैले 90 डेज कतिजनाले मेरो होइन गएर पेजमा हेर्दा नि हुन्छ। रिसेन्टली 6 दिन भयो मैले आफूले आफूलाई 90 डेजको सेल्फ केयर च्यालेन्ज दिएको। अनि त्यो चाहिँ होइन एभ्री टाइम म चाहिँ प्रायः जस्तो चाहिँ छिटो सुत्नु जाने अनि बिहान छिटो उठ्ने क्या। So early to bed and early to rise, त्यसमा चाहिँ एकदम स्ट्रगल गरेर आएको थिएँ। अनि एभ्री टाइम सरोज भाइ मैले चाहिँ I'm not an early person, so बरु बिहान चाहिँ होइन 3 बजी 2 बजीसम्म म काम गर्न सक्ने क्या, बिहान त मरे काटे उठ्नु नसक्ने है। अनि म त 10 बजेको हुने अनि घाम त कहाँ माथि क्या होइन। सो त्यस्तो, तर अहिले चाहिँ होइन यो हेबिट पनि म चेन्ज गर्छु भनेर चाहिँ अहिले म 90 डेजको मेरो च्यालेन्जमा लागि परेको छु।
हजुर,
आज डे 6 हो। सो अहिले चाहिँ म 6 बजी उठ्दैछु।
हजुर।
6 बजी उठेर अनि त्यसपछि चाहिँ जिम जान्छु होइन। अनि मर्निङको प्रायः जस्तो टु do लिस्टहरू गरेर चाहिँ अनि जिम चाहिँ 1.5 घन्टा त्यस्तो गरेर चाहिँ आफूले आफूलाई माया गर्न होइन। पहिला नि हुन त माया चाहिँ गर्थेँ तर टाइममा गर्दिनँ थिएँ क्या। हुन्छ नि कहिले 2 बजे जिम जाने, कहिले बेलुकाको 10 बजी जाने, कहिले चाहिँ बिहानको 8 बजी जाने। So my schedule was not हुन्छ नि यति नै खेर गर्ने भनेर। तर अहिले चाहिँ 90 डेजसम्म चाहिँ मैले मेरो आफ्नो हेबिट बसाउनुको लागि चाहिँ बिहान 5देखि 6 बजीभित्रमा उठ्नै पर्यो, जिम जानै पर्यो बिहानै होइन। सो त्यो गरिरहेको छु। सो यो सबै सम्भव भनेको चाहिँ भएको चाहिँ यही प्लेटफर्मले हो, किनभने यही प्लेटफर्मले मलाई त्यो दुईवटा बुक इन्ट्रोड्युस गर्यो। त्यही दुईवटा बुकले मेरो होइन आफ्नो इन्कम त छँदैछ नै, तर अहिले आएर आफ्नो लाइफ नै ड्रास्टिक चेन्ज भएको छ। अनि म जस्तै मेरो लिडरहरू जति पनि यो बिजनेसमा आबद्ध सरोज भाइहरू, उहाँहरूको नि रिजल्टहरू चेन्ज भएको देखिरहेको चाहिँ एकदम खुसी लाग्छ। I'm so proud of you guys. Thank you.
Thank you so much दिदी। त्यही कारण त दिदी हजुरले यति नेपालीहरूलाई हेल्प गर्नुभएको छ नि, जसको मुखमा पनि हजुरको नाम भएकै हुन्छ नि त। हजुर त धेरैजनाको प्रेरणाको स्रोत हुनु भइसक्यो है। काठी अलिकति बसेर बुझेन होला मान्छेले, तर ठिकै छ।
होइन, बुझेछ बुझेछ होइन, अन्डरस्ट्यान्ड गर्छ नि मान्छेले। हजुर हजुर,
हजुर। ल त्यो भन्दै फेरि अर्को हामी अर्को क्वेसनमा जाउँ भने।
हुन्छ।
हजुर। What advice would you give to those who are new to the business and want to start, especially if they don't have any previous experience? किनकि प्रायः जसो मान्छेहरू यस्तो पनि आउँछ नि त हजुर, प्रायः जसो एक्सपिरियन्स चाहिँ चाहिने हुन्छ कि त्यसो भएन भने के हुन्छ भन्ने यस्तो मान्छे, यसो उहाँहरूलाई चाहिँ हजुरले के भन्न चाहनुहुन्छ यसो दुई शब्दमा भनिदिनु होला नि त।
राइट, सो यो क्वेसनमा जानुभन्दा अगाडि चाहिँ म तपाईँलाई अलिकति छोटो भन्छु ल। फर्स्टमा चाहिँ तपाईँले यो तिनवटा कुरा थाहा पाउनुहोस् होइन। बिजनेस भनेको के हो, बिजनेस कसरी गरिन्छ, बिजनेसबाट कमाइ कसरी हुन्छ, म तपाईँलाई अलिकति भन्छु है त। यो बिजनेस के हो भन्दाखेरि चाहिँ फर्स्टमा चाहिँ तपाईँ हामी जस्तो नर्मल मान्छे यसै पनि उसै पनि आवर्स एन्ड आवर्स के गर्छौँ भन्दाखेरि सोसियल मिडिया अथवा अरूको कन्टेन्टहरू स्क्रोल गरेर बस्छौँ। मेरो क्वेसन चाहिँ तपाईँहरूलाई, तपाईँले त्यो आवर्स एन्ड आवर्स आफ्नो किम्ती समय चाहिँ सोसियल मिडियामा सारा दुनियाँको कन्टेन्ट यो गरेर बस्दाखेरि तपाईँले पैसा बनाइराख्नु भएको छ? I don't think so, right? तर यो प्लेटफर्ममा चाहिँ तपाईँलाई यही सोसियल मिडिया चलाऊ, त्यति नै टाइम स्पेन्ड गर, तर why don't you generate income, त्यो कुरा उनीहरूले सिकाउँछ। 7वटा सोसियल मिडियामा तपाईँलाई मार्केटिङ अथवा एडभर्टाइजिङ गर्न सिकाउँछ। अघि भने हामी प्रडक्टको मार्केटिङ गर्नु पर्दैन, अनि के को चाहिँ मार्केटिङ सिक्ने भन्दाखेरि चाहिँ यो 7वटा प्लेटफर्ममा एट्र्याक्सन मार्केटिङ कसरी गर्ने त्यो कुरा उनीहरूले स्क्रचबाट सिकाउँछ। फर इक्जाम्पल एट्र्याक्सन मार्केटिङको डेफिनेसन, एट्र्याक्सन मार्केटिङमा चाहिने training, tools, techniques, strategy, mentor र कोच दिन्छ।
अनि तपाईँहरूलाई चाहिँ एउटा के कुरा पनि अवगत गराउन चाहन्छु भने सोसियल मिडिया युज गर्दा तपाईँले यदि त्यो प्लेटफर्मबाट चाहिँ पैसा अर्न गर्न चाहनुहुन्छ भने चाहिँ नि तिनवटा कुरा चाहिँ तपाईँले दिन सक्नुपर्छ अरे तपाईँको अडियन्स, भ्युवर्स, सब्सक्राइबरलाई। त्यो चाहिँ के हो? You need to entertain them, you need to educate them, and you need to share the life changing opportunity. यो तिनवटा कुरा जब मान्छेले तपाईँको त्यो सोसियल मिडियाको प्लेटफर्मबाट पाउँछ नि, त्यसपछि त्यो मान्छेले आँखा चिम गरेर 100% तपाईँलाई ट्रस्ट गर्छ। सो एक्ज्याक्टली यो तिनवटा कुराको चाहिँ कसरी चाहिँ पोस्ट बनाउने, कसरी चाहिँ कन्टेन्ट क्रिएट गर्ने, त्यही कुरा एट्र्याक्सन मार्केटिङमा पर्छ ल। अनि उनीहरूले सिकाएको अनुसारको तपाईँले पोस्ट बनाउँदै जाने, अनि देखि त्यस्तै क्रममा तपाईँको आफ्नो वेबसाइट पनि बन्छ। सो तपाईँको त्यो पोस्ट अथवा कन्टेन्टमा ग्लोबल प्लेटफर्मको कोही मान्छे इन्ट्रेस्टेड हुन्छ भने चाहिँ मैले अघि भने नि मान्छे खोज्नु पर्दैन, उनीहरू चाहिँ हाम्रो त्यो पोस्टमा एट्र्याक्ट भएर चाहिँ they ended up landing on our website. See हो, हामीले मान्छे खोज्नु पऱ्यो त? परेन नि। हाम्रो काम त्यही तपाईँको सोसियल मिडियामा यो गरेर सारा दुनियाँको त्यो ठुम्का लगाएको होइन डान्सहरू हेरेर बस्नुभन्दा, अथवा तपाईँले त्यो गार्बेज नेगेटिभ न्युजहरू कसको बुढाले कसको बुढीलाई उडायो अरे, को चाहिँ कोसँग सल्क्यो अरे, कसले चाहिँ कसको छोरा पायो अरे, कसको छोरी चाहिँ कसको अरे, ओ my God, त्यस्तोहरू छोडिदिनुहोस्। अथवा कुन चाहिँ देशले कसलाई पड्काउनु लाग्यो अरे, हाम्रो ट्रम्प बाजेले चाहिँ के गर्दैछ अरे सोसियल मिडियामा, स्टप it, नसुन्नुहोस् कि त्यो। तर त्यो सुन्ने होइन टाइममा त केही प्रडक्टिभ कुरा सिक्नुहोस् न, जसले गर्दा तपाईँको लाइफ चेन्ज हुन्छ, तपाईँको आफ्नो परिवारको लाइफ चेन्ज हुन्छ भने why not? Exactly यही कुरा तपाईँले यहाँनिर सिक्नुहुन्छ ल। अनि त्यति गरिसकेपछि त्यो मान्छेहरू जब हाम्रो वेबसाइटमा आउँछ, वेबसाइटमा आइसकेपछि त्यो मान्छे जब यो बिजनेसमा इनरोल गर्छ, हाम्रो वेबसाइटमा आएको मान्छेको इनरोल गर्ने बित्तिकै that's how we are going to what get the commission like this. So यसरी चाहिँ हाम्रो कमिसन आउँछ है त। अनि अर्को भनेको चाहिँ अब भाइले चाहिँ यो बिजनेसमा चाहिँ होइन, what advice would you like to give to those people who are pretty new and want to start? तपाईँलाई के भन्छु भने यो लिएर आउनुहोस्, बिगेस्ट why लिएर आउनुहोस्, पोजिटिभ माइन्डसेट लिएर आउनुहोस्। Why you are looking to make extra income? Why you are so tired of working under someone? Are you okay having your 30 years of mortgage? Are you okay? तपाईँको साहुको ऋण सैकडा 5-10 मा कति लिनु भएको छ? त्यो साहुको ऋण चाहिँ बुझाउनुको लागि 16 घन्टा हानिराखेको छ भने तपाईँ खुसी हुनुहुन्छ? खुसी हुनुहुन्न भने चाहिँ आउनु हामीसँग, हामी तपाईँहरूलाई सिकाउँछौँ यहाँ के गर्ने भनेर। ल, भित्र सबै तपाईँलाई स्टेप बाई स्टेप ट्रेनिङहरू दिन्छ। सो तपाईँको बिगेस्ट why लिएर आउनुहोस्, किन चाहिँ तपाईँ यहाँ आउँदै हुनुहुन्छ? जस्तै सरोज भाइको उसको वाइ छ, मेरो आफ्नो वाइ थियो। I really want to change the life of not only myself, मेरो छोराको लाइफ चेन्ज गर्न। म त्यो अरूको अन्डरमा जहिले जहिले मेरो छोरालाई काम गराउँदिनँ। अबको 3 वर्ष, धेरै भनेको 3 वर्ष पनि नभन्नु, 1.5 टु 2 वर्ष दिनुहोस्, मेरो छोरालाई म मिलिनियर बनाउँदैछु, म जसरी पनि बनाउँछु, किनकि ऊ अहिले त्यो पोजिसनसम्म पुग्छ यो महिनामा मेरो छोरा। So he is also my business partner. So तपाईँको त्यस्तो सोच छ एज अ प्यारेन्ट्स हो भने तपाईँको लागि यो बिजनेस हुनसक्छ। र अफकोर्स एक्सपिरियन्समा मेरै कुरा गर्छु भने नि सरोज भाइ, मेरो न पुर्खाले बिजनेस गरेको, न बाउले गरेको, न बाजेले गरेको, कसरी चाहिँ मैले गरेँ हो?
हजुर।
म त सबै मेरो त आर्मी फ्यामिली हो। Daddy he is from British Army, so I was brought up and raised outside most of the time.
हजुर।
Hong Kong, ब्रुनाईमा म हुर्केको होइन। हामी त सबै आर्मीको फ्यामिली। कसरी मैले गरेँ होला त? मान्छेले गर्ने चिज हो, सिकेर सकिन्छ भने सकिँदैन। म त्यस्तो लाग्छ क्या। यहाँनिर कतिजना प्रायः जस्तो बिजनेस ब्याकग्राउन्डकै हुँदैन त, ट्याक्स सेभी हुनु पर्दैन। तर के लिएर आउनु भन्छु भने नि तपाईँले नो भन्ने गार्बेजमा लगाइदिनुहोस्, नो शब्द लिएर नआउनुहोस्, सक्दिनँ भन्ने शब्द लिएर नआउनुहोस्। सुषमा दिदी हुनुहुन्छ, ऊ सरोज दाई हुनुहुन्छ, उहाँले गर्नु सक्छ भने म नि सक्छु भनेर आउनुहोस् त। हामीले सक्छ भने किन गर्नु सक्दैन तपाईँले? तर stop wasting a time on social media, specially झन् न्युजहरू त हेर्दै नहेर्नु भन्छु मैले मेरो टिमलाई जहिले पनि, because उनीहरूले जहिले नराम्रो कुरा मात्रै यहाँ खोपडीमा लगाइदिन्छ क्या है। राम्रो राम्रो कुरा सुन्नुहोस् न, राम्रो मान्छेको बानी सुन्नुहोस्, राम्रो पडकास्ट सुन्नुहोस्, राम्रो बुक सुन्नुहोस्, त्यसले पो तपाईँको लाइफ अपग्रेड हुन्छ त। तर त्यही गार्बेज सुनेको छ कसले के, अस्ति कहिले टिकटकमा देखिरहेको थिएँ, भुटनिसले नेपालीलाई नेपालीलाई, नेपालीले भुटनिस। स्टप it, सबैजना हामी मान्छे हो त, सबैजनाको एउटै भगवान छ। Why you want लुछा लुच क्या?
तर यो बिजनेसमा तपाईँले त्यस्तो केही पनि पाउनुहुन्न। तपाईँ भित्र आएर फोकस गर्नुहुन्छ, लाइक माइन्डेड पिपलहरू, पोजिटिभ माइन्डसेट भएको पिपलहरूसँग तपाईँ काम गर्न सक्नुहुन्छ, पाउनुहुन्छ। त्यसपछि तपाईँको लाइफ पनि त्यो अनुसार अपग्रेड हुन्छ। म यहीमा एउटा के कुरा थप्न चाहन्छु भने we are the average of 5 people that we spend the most time with. So यो 5जना मान्छेले नै तपाईँको लाइफ कहाँ लाँदै हुनुहुन्छ त्यो डिटर्मिन गर्छ अरे। सो तपाईँहरू बी केयरफुल, यो 5जना मान्छे को को छ? उनीहरू चोरहरू छ भने नि तपाईँ चोर हुँदै हुनुहुन्छ। यो मान्छेहरू ड्रगिस्ट छ भने नि तपाईँको 5जना वरिपरिको साथीहरू तपाईँ ड्रगिस्ट नै हुन्छ। तर यो 5जना चाहिँ नि महिनाको मिलियन डलर बनाउँछु, वर्षको मिलियन डलर बनाउँछु भनेर लागि परेको छ भने नि तपाईँलाई पनि त्यही बाटोमा लान्छ। सो एक्ज्याक्टली यसमा चाहिँ तपाईँहरूको त्यो ड्रिम लिएर आउनुहोस् त। Yes, this platform is for you. So we don't need any business background or any experiences regarding the business. है त। ल, thank you है।
Thank you so much the. ल, अब चाहिँ एउटा लास्ट क्वेसन बाँकी छ नि, दिदीलाई पनि अलिकति ढिलो हो, टाइम लगाएर आउनुभयो भने अलिकति एक्स्ट्रा टाइम जग्गा छ, माइन्ड नगर्नु दी।
हुन्छ, केही नै हुँदैन।
आजको लागि चाहिँ एउटा लास्ट क्वेसन चाहिँ छ, what suggestion do you want to give to our followers, those still thinking and anyone who are unsure about starting a business, especially from your experience as a business owner? किनकि म्याक्सिमम् धेरै मान्छेहरू चाहिँ बिजनेसको लागि इन्ट्रेस्ट भएर छिरिसके पनि स्टिल गर्ने कि नगर्ने भन्ने हिसाबमा चाहिँ धेरै मान्छेहरू चाहिँ अन्यलमा पर्नुहुन्छ नि। सो उहाँहरूको लागि चाहिँ हजुरको चाहिँ आफ्नो एक्सपिरियन्स अनुसार चाहिँ सजेसन थोरै एउटा बताइदिनु लागि।
हुन्छ, thank you for the question है। फर्स्ट अफ अल चाहिँ म तपाईँलाई भन्छु कि अघि पनि मैले यो भनेको थिएँ होइन, तपाईँले आफ्नो लाइफ कतातिर लाने त्यो चाहिँ तपाईँले तपाईँको आमालाई, बाबालाई कि त रामश्यामलाई सोध्नुहुन्छ कि तपाईँ आफै डिसाइड गर्नुहुन्छ। सो एक्ज्याक्टली यो प्लेटफर्म पनि तपाईँको लागि हो कि होइन, फर्स्टमा फर्स्ट स्टेप लिने चाहिँ तपाईँ हो क्या। कसैको कुरा नसुन्नुहोस् होइन। मैले भने नि यो बिजनेसमा म 2019मै देखेको मान्छे किन 22मा मात्रै आएँ भन्दाखेरि चाहिँ of course I did my due diligence. तर यसको मतलब यो होइन कि होइन तपाईँ पनि 3 वर्ष 4 वर्षमा बल्ल यो बिजनेसमा आउने भनेको होइन होइन। तर मलाई चाहिँ since I was quite new in real estate, so मेरो करियर मैले बनाउनुको लागि अलिकति टाइम लाग्यो। अनि त्यसपछि चाहिँ फेरि मैले चिनेको मान्छेहरू नेपालीहरू थिएन क्या। तपाईँहरू त धेरै लकी, अहिले हामी यो बिजनेसको बारेमा तपाईँलाई सेयर गरिरहेको छौँ, यस्तो एमेजिङ लाइफ चेन्जिङ अपर्च्युनिटी हामी तपाईँलाई सेयर गरिरहेको थियौँ। तर मेरो पालामा त नि फर्स्ट थिङ चाहिँ नेपालीहरू त्यसो धेरै थिँदै थिएन, नेपालीहरूको कन्टेन्ट त म देख्दा नि देख्दिनँ थिएँ हो। सो जब 2022मा मेरो मेन्टर नेपालीको कन्टेन्ट देखेँ नि, त्यसपछि मलाई चाहिँ डिसाइड गर्न सजिलो भयो। हजुरहरू त कतिजना यहाँ हेरिराख्नु भएको होला, we are Nepali right, so हामीले गर्न सक्छौँ भने तपाईँले गर्न सक्नुहुन्छ, त्यो भयो। र अर्को भनेको चाहिँ नि तपाईँ जब अरूको रायहरू बुझ्दै होइन खोज्दै हिँड्नुहुन्छ नि, म तपाईँलाई एउटा क्वेसन सोध्छु कि तपाईँको बिल्सहरू त are they the one who is going to pay your bills? Are they the one who is going to put food on your table? तपाईँको ग्रोसरी चाहिँ खानाहरू चाहिँ उनीहरूले किनिदिन्छ? तपाईँको छोरालाई कलेज उनीहरूले पढाइदिन्छ? अथवा तपाईँले महिनाको चाहिँ लौ है भनेर 20-30 हजार चाहिँ तपाईँलाई हातमा तपाईँलाई दिन्छ उनीहरूले? यदि दिँदैन भने why you want to listen to this people? जब कि उनीहरूभित्र आएकै छैन, पुरा बाहिर बाहिर गीत गाउँदै हिँड्छ होला, यो त यस्तो होला है उस्तो, यो त नपसै फसोस्। Why you want to listen to them? जो मान्छे हो नि प्रोस्पेक्टिभ पिपल, त्यो मान्छेमा रिच आउट गर्नुहोस् न, सरोज भाइलाई रिच आउट गर्नुहोस्। He is knowledgeable, he is going to help you. तर अब तपाईँ भित्र आउनै भएको छैन अनि सारा दुनियाँको चाहिँ राय सुन्दै बस्नुहुन्छ भने नि जिन्दगीभरि यसो गरेर तपाईँले नि झिङ्गा धपाउँदै बस्नुहुन्छ, त्यो चाहिँ म तपाईँलाई ग्यारेन्टी भन्छु। तर होइन, यस्तो यो प्लेटफर्मले सुषमा दिदीको लाइफ चेन्ज भइरहेछ, यो प्लेटफर्मले सरोज दाईको लाइफ चेन्ज भएको छ भने मेरो पनि पो हुन्छ होला हौ, लु लाइक माइन्डेड पिपलसँग काम गरौँ न भनेर आउनुहुन्छ भने त हामी छौँ त भित्र हो। म चाहिँ त्यो भन्छु। त्यही भएर चाहिँ प्लिज होइन, स्केप्टिकल हुनु that's fine, अलिकति डराउनु that's fine, तर पनि डर र स्केप्टिकलमा भएर चाहिँ जिन्दगीभरि बसिराख्नु त्यो गलत। You are not going anywhere. अबको 10 वर्षसम्म पनि जसले एक्सन लिनु भएको छैन नि अथवा हुन्न नि, तपाईँले त्यही हुन्छ। तपाईँले अहिले चाहिँ महिनाको नेपाली भन्ने हो भने चाहिँ 30,000 40,000 खानु भएको छ भने नि अबको 10 वर्षमा चाहिँ मेबी 5,000 बढ्छ कि। यदि तपाईँ युनाइटेड स्टेट्समा हुनुहुन्छ भने 3,000 खाइराख्नु भएको छ भने अथवा 4,000 खाइराख्नु भएको छ भने अबको 10 वर्षमा 1,000 बढाइदिएला हो। तर तपाईँलाई के भन्छु भने 1000 बढाउँदा अथवा तपाईँको 10-20 हजार नेपाली रुपिस बढाउँदा त्यही अनुसारको बजार भाउ पनि त बढेको हुन्छ नि। हेलो, अनि हजुरहरू जहाँको त्यहीँ होइन, जति उफ्रे पनि भ्यागुता कहाँको कहाँ हुन्छ अरे सरोज?
कुवाको कुवामै हुन्छ।
सो हजुरलाई त्यो भन्नु खोजेको छैन, फेरि don't get it wrong है।
कुवाको
मैले भन्नुको मतलब तपाईँले एक्सन लिनु भएन भने नि पर्फेक्ट टाइमिङ भाइ कहिले पनि आउँदैन क्या होइन।
हजुर।
पर्फेक्ट मोमेन्ट खोज्नुहुन्छ नि, अबको 2 वर्ष 2 महिना हेरौँ न, 2 महिनापछि फेरि एउटा दुलो आउँछ, टाल्नु पर्यो, फेरि होइन अब त हेर्छु अब 1 महिनापछि त्यसपछि गर्छु, फेरि त्यसपछि अर्को दुलो आउँछ त, त्यो दुलो टाल्दा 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 you're होइन living paycheck to paycheck the whole life. र जाँदा जाँदै चाहिँ म तपाईँले एउटा सानो सेयर के गर्न चाहन्छु भने राम्ररी सुन्नुहोस्, अबको 4 देखि 5 वर्षमा यस्तो ठुलो रिसेसन आउँदैछ अथवा तपाईँको मन्दी आउँदैछ, जहाँ चाहिँ almost 4 to at least like 4 होइन 40 to 50% of the people they are losing their job worldwide. संसारभरिको झन्डै 50% मान्छेहरूको चाहिँ काम खोसिँदैछ अरे। सो त्यो काम कसको खोज्छ भनौँ न, तपाईँ हामी जस्तो नर्मल मान्छेको, जो मान्छे त्यो 50%मा पर्छ नि उनीहरू सबै कि चाहिँ नलेजेबल हुन्छ, उनीहरू एक्स्ट्रा हुनु पऱ्यो स्पेसल, तिनीहरूको मात्रै जब रहन्छ। किन भन्नु न, किनकि एभ्रिथिङ is going digital. अहिले मेरो भाइ धरानमा बस्छ कि ग्रोसरी पनि आजकल त ऊ सब्जी मन्डीहरू जाँदैन अरे, उहाँले सबै योको भरमा भाटभटेनीले घरमै ल्याइदिन्छ अरे। Are you kidding? See, so सबै कुरो योबाट आउँछ भनेपछि किन तपाईँको होइन दोकानमा आएर किन्छ, किन तपाईँको रेस्टुरेन्टमा आएर खानु, सबै कुरा घरमै ल्याइदिन्छ त हो। अनिदेखि मान्छेहरू जब आउँछ अनि पो तपाईँले काम पाउनुहुन्छ, तर मान्छे नै तपाईँको स्टोरमा आउँदैन भने चाहिँ किन तपाईँलाई राख्ने? उनीहरूलाई चाहिँ के फाइदा? घाटामा खाइ खाइ म 7जना मान्छे राख्छु, मलाई त्यहीँनिर नै रोबोटले अथवा तपाईँको त्यो मेसिनले टिट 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 गरेर मेरो क्यासियरको काम त्यहीँनिर मेसिनले गरिदिन्छ भने इन्स्टेड होइन मैले 5जना हायर गर्ने त मेरो एउटा मेसिन राख्छु, त्यसले नै 5जना 10जनाको काम गरिदिन्छ। सो त्यो तपाईँको जति पनि कामहरू चाहिँ यो मेसिनले खोसिरहेको छ भनेपछि तपाईँले आफै भन्नुहोस् तपाईँको अबको 5 वर्षमा तपाईँको काम करियर कहाँतिर जाँदैछ। सो यदि तपाईँ सर्भाइभ हुन चाहनुहुन्छ यो रिसेसनमा भने अथवा डिजिटली तपाईँ चाहिँ सर्भाइभ भएर यही बिजनेसै नहोस् ल होइन सरोज भाइ, यही बिजनेसै नभए पनि हामी यसरी सर्भाइभ हुन्छौँ, यसरी सर्भाइभ हुन्छौँ कि किनकि हामीले सोसियल मिडियाको प्लेटफर्म चलाएर कसरी चाहिँ मार्केटिङ गर्ने एउटा एउटा सिकिसकेको छ भनेपछि तपाईँ पनि नलेज हुन चाहनुहुन्छ र आफ्नो करियर आफ्नो जब चाहिँ सेक्योर गर्न चाहनुहुन्छ, आफै बस भएर चाहिँ कमिसन कमाउन चाहनुहुन्छ भने चाहिँ प्लिज हाम्रो सरोज भाइ he is a great mentor, एकदमै राम्रो गरिराख्नु भएको छ होइन।
हजुर, हजुर।
अझ होइन नेपालहरूतिर हो भने त सरोज भाइलाई डाइरेक्ट भेट्नु पनि पाउनुहुन्छ है त ल। अनि भाइसँग भेटेर होइन कुरा गरेर गर्नुहोस्, तर अब भेट्नै पर्छ भन्ने मैले भने नि सरोज भाइसँग भेटेको त होइन हामी होइन, नभेटिकन यसरी फेसबुकबाटै नै ऊ कनेक्ट भएको होइन।
हजुर, हजुर।
सो भाइले तपाईँलाई हेल्प गर्नुहुन्छ, गाइड गर्नुहुन्छ, जसरी भाइ अहिले सक्सेसको एउटा पाथमा गइराख्नु भएको छ तपाईँलाई पनि त्यही पाथमा लानको लागि हेल्प गर्नुहुन्छ।
हजुर।
So please reach out to Saroj भाइ। भाइ thank you.
Okay the, thank you so much. हाम्रो यहाँ अलिअलि कमेन्टहरू आएको छ, यस्तो कमेन्टहरू चाहिँ हेरिहालौँ है, को जोडिनु भएको रहेछ हाम्रोमा भनेर। सो हाम्रो पविजीले हेलो लेख्नु भएको रहेछ। पविजी हेलो, नमस्कार।
Hello hello.
Watching live from Hong Kong भनिराख्नु भएछ। धेरै धेरै धन्यवाद पविजी, हजुर चाहिँ हङकङबाट हेरिदिनु भएकोमा। सञ्जय महर्जनजीले चाहिँ the what's the book name भनेर सोधिराख्नु भएको रहेछ एकचोटि।
ए हुन्छ
बुक नेम चाहिँ भनिदिनु होला हजुरले दि.
हुन्छ, the magic है, the magic MAGIC, अनि अर्को चाहिँ the miracle morning है। यो चाहिँ तपाईँले एमाजोनहरूबाट पनि तपाईँले झिकाउन सक्नुहुन्छ यदि यहाँ छ भने, नत्र बुक स्टोरतिर जानुहोस् होइन। अनि त्यो भयो। अनि अर्को भनेको चाहिँ the magic चाहिँ तपाईँले इभन युट्युबमा पनि छ है, युट्युबमा अडियो बुकहरू सुन्नुहोस् क्या, यति राम्रो छ होइन। तपाईँलाई बिजनेसमा यो बिजनेसमा होइन क्या, तपाईँलाई त्यो यो बिजनेसको बारेमा एकछिनको लागि छोडिदिनुहोस्, तर तपाईँले लाइफमा चाहिँ तपाईँको अब career wise, health wise, relationship wise र फाइनेन्सियल वाइज चाहिँ कसरी चाहिँ तपाईँले चाहिँ राम्रो कुराहरू र राम्रो रिजल्ट्स एट्र्याक्ट गर्ने त्यो कुरा चाहिँ त्यहाँनिर त्यो बुकले चाहिँ सिकाएको छ है त। अनि म चाहिँ एकदम बुक पढ्छु है, अनि या सो त्यो दुईवटा बुक चाहिँ रेकमेन्ड गर्न चाहन्छु, the miracle morning and the magic. Thank you.
Thank you so much दी। अर्को चाहिँ कर्माजी हुनुहुन्छ, वाचिङ लाइभ नेपाल रे। Thank you so much Karmaji.
Thank you.
Anuji पनि जोडिनु भयो। अनुजीले पनि this is such an amazing platform Sushma di, you are the living proof and the role model for all of us. यो चाहिँ खासमा एक्ज्याक्टली फ्याक्ट कुरा हुनु चाहिँ मैले मनदेखि भन्न चाहन्छु यो चाहिँ। ल Anuji, thank you so much. हाम्रो विवेकजी चाहिँ hello from Nepal. Hello Vivekji.
Hello.
अनुजीले फेरि बिचमा today totally agree with you दी भन्दैछ कुरा सुनेर उहाँले लेख्नु भएको छ। Thank you so much Anuji.
Thank you.
हाम्रो सञ्जय विकासजीले inspiring once again happy birthday the Sushma दी भन्नुभएको छ हजुरलाई।
Thank you, thank you, thank you.
Okay, अर्को चाहिँ हाम्रो बिनाजी हुनुहुन्छ। Thank you so much बिनाजी, watching live by भन्नुभएको छ। धेरै धेरै धन्यवाद हजुरलाई।
Thank you.
दावा शेर्पाजी पनि जोडिनु भएको छ नेपालबाट। Thank you so much दावाजी हजुरलाई।
Thank you.
अर्को चाहिँ हाम्रो सरोजी जोडिनु भएको छ, ओहियोबाट हेर्दै हुनुहुन्छ। Thank you so much Saroji. So हाम्रो आजको चाहिँ यति नै थियो। सुषमा दी हजुर आइदिनु भयो, त्यो बिजी भएर टाइम मिलाएर आइदिनु भएको हजुरलाई धेरै धेरै धन्यवाद है। सो अलिकति मेरो कारणले अलिकति ढिलो होला, माइन्ड नगर्नु होला, अलिकति टाइमको कुराले म अलिक कन्फ्युज भयो अलिकति त्यसमा चाहिँ आज त्यही भएर।
टाइम जोनले गर्दा हो होइन, that's fine होइन।
हजुर
हाम्रो जति पनि भ्युवर्सहरूलाई सरी भन्न चाहन्छौँ, हामीले चाहिँ इस्टर्न टाइम गरेको, तर अब अहिले हाम्रो त्यो टाइम चेन्ज भएकोले गर्दाखेरि नेपालको चाहिँ होइन अलिकति अगाडि अलिकति ढिलो भएछ, न त हामीले हाम्रो नेपालको त कति थियो, 9:45 है, 9:45, तर आज अहिले चाहिँ 8:45मा आयो होला हो,
हजुर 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 हामी एराउन्ड 9तिर दी, 9:05तिर।
9।
हजुर
सो एनिवे, हाम्रो आजको सेसन्सबाट पक्कै पनि हजुरले धेरै कुराहरू लगेर जानुभयो होला। फेरि पनि म तपाईँहरूलाई के भन्छु भने होइन, तपाईँ यदि यो प्लेटफर्मको बारेमा मोर जानकारी चाहनुहुन्छ भने चाहिँ हाम्रो सरोज भाइसँग सम्पर्क गर्नुहोस्, सुषमा दिदीसँग गर्नुपर्छ भन्ने छैन है, तपाईँहरू मेरै टिममा हो। सो सरोज भाइहरूलाई गर्नुहोस्, एकदम राम्रो गरिराख्नु भएको छ सरोज भाइले। अनिदेखि मिठो होइन कफी पिउँदै जानु न होइन, भाइसँग यो बिजनेस गर्नुहोस् भनेर भन्न चाहन्छु। जसरी अहिले आएर होइन 1,11,000 थियो हौ सरोज भाइ यो बिजनेस म गर्दाखेरि सुरुमा, 3 वर्ष 3 महिनामा झन्डै झन्डै 2.5 लाख पुगिसक्नुभयो बिजनेसमा होइन, बिजनेस गर्ने बिजनेस ओनर्सहरू भनेपछि यत्रो त के त पक्कै पनि ग्रो भएको छैन, केही त छ नि, तपाईँले त्यसरी सोच्नुहोस्।
हजुर हजुर।
अनि अर्को भनेको चाहिँ यो प्लेटफर्मको होइन सुरुवात चाहिँ जापानबाट भएको हो। अनि जापानको जति पनि त्यो ठुल्ठुलो अहोदाको भनौँ न सिइओहरू, उहाँहरू अनि उहाँको परिवार अनि छोरा छोरी नाता नातिनीसँग म चाहिँ 3 दिनको ट्रेनिङ लिएर आएकोले गर्दा पनि मलाई चाहिँ यस्तो हुन्छ कि होइन, उहाँहरूले जुन एउटा बाटो देखाउनु भएको छ त्यो बाटोमा हिँड्नु होइन मलाई पाएकोमा एकदम गर्व गर्छु। पैसा त कति आउँछ आउँछ होइन, मैले भने नि, मैले प्रायः जस्तो को मान्छेको कति कमिसन आयो त्यो हेर्ने फुर्सद पनि हुँदैन, म खासै हेर्दा नि हेर्दिनँ। कन्सटेन्टली 2 वर्ष भयो अहिले मैले 5 फिगर्स इन्कम बनाएको। त्यो भनेको चाहिँ टेन्टेटिभली महिनाको 25,000 भन्दा धेरै बनाउँछु युएसडी महिनाको। सो if मैले गर्नु सक्छु भने हजुरले नि गर्नु सक्नुहुन्छ। इफ सरोज भाइले नेपालबाट यति राम्ररी गरिराख्नु भएको छ भने so can you, right? So please हाम्रो सरोज भाइले चाहिँ कनेक्ट गर्नु, सरोज भाइसँग चाहिँ कनेक्ट गर्नुहोस्। तल छ सरोज भाइको वेबसाइट हेर्नु न, www.shrestha होइन saroj.com। So त्यहाँ गएर पनि उहाँको होइन वेबसाइटमा रेजिस्टर गरेर तपाईँले फ्री वेबिनार हेर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ हामी रिफन्डेबल फी चार्ज गर्छौँ तपाईँलाई, मनी ब्याक ग्यारेन्टी फी पनि भन्छौँ। You have nothing to lose. भित्र आएर हामी 8वटा भिडियो तपाईँलाई अनलक गरिदिन्छौँ, जसले चाहिँ तपाईँलाई यस्तो राम्ररी छर्लङ्ग बुझाएको छ। त्यसपछि पनि तपाईँले बुझ्नु भएन भने चाहिँ, कुनै कुरा बुझ्नु भएन भने चाहिँ write the questions so that म तपाईँहरूलाई चाहिँ के गर्छु, एक्सप्लेन गर्छु, किनकि हजुरहरूको कोच चाहिँ म नै हो है त। ल हुन्छ सरोज।
सो यति भन्दै चाहिँ आजको लाइभ पनि हामी यही टुङ्गाउन चाहन्छु। सो हजुरहरूलाई के क्वेरिजहरू छ यताउति छ भने चाहिँ हजुरले डाइरेक्ट मलाई मेसेज गर्न सक्नुहुन्छ अथवा www.shresthasaroj.com गएर मसम्म रिच गर्न सक्नुहुन्छ है त। सो यति भन्दै चाहिँ म लाइभ टुङ्गाउन चाहन्छु।
हजुर।
सुषमा दी हजुरलाई धेरै धेरै धन्यवाद फेरि पनि टाइम मिलाएर आइदिनु भएकोमा।
जसले चाहिँ हामीलाई अहिलेसम्म साथ दिनुभयो होइन, तपाईँहरूलाई धेरै धेरै फेरि पनि धन्यवाद मुरी मुरी हाम्रो भित्र।
हजुर हजुर
अनि 54 मिनट्स पो भइसकेछ। मैले अघि सरोजलाई सरोज आधा घन्टाभन्दा धेरै नगरौँ भनेको, 1 घन्टा भइहालेछ होइन।
हजुर
सो एनिवे मैले छोटो छोटो गर्छु भन्दा भन्दै पनि मलाई चाहिँ कस्तो लाग्छ भने नि सरोज भाइ, जहिले पनि म आउँदाखेरि चाहिँ नि मैले जानेको कुराहरू चाहिँ सबै मैले चाहिँ इन्फर्मेसन्सहरू चाहिँ होइन डेलिभर गर्न पाऊँ, मान्छेहरूको माझमा पुऱ्याउन पाऊँ, मलाई चाहिँ त्यस्तो लाग्छ।
हजुर हजुर, हजुर।
त्यही भएर छोटो आउँछु भन्दा भन्दा नि लामो भयो। सो एनिवे, अनि अर्को भनेको चाहिँ यही लाइभबाट कतिजनाले मलाई मेरो पेजमा होइन बर्थडे विस गर्नुभएको रहेछ। सो हिजोदेखि चाहिँ म चाहिँ 1 इयर यङ्गर भएँ।
हजुर।
ए
हजुर।
मान्छेले चाहिँ ओल्डर भयो भन्छ होइन, म चाहिँ 1 इयर यङ्गर भएँ होइन।
हजुर, हजुर।
अनि सरोज जस्तो त सरोज जतिको त मेरो छोरै छ, अनि म चाहिँ होइन ऊ जतिको चाहिँ छोरा छ मेरो, तर म चाहिँ 22।
हजुर। हजुर।
सोध्दै थियो कति वर्ष भयो दिदी अरे, म 22 भएँ भनेको हाँस्दै थिएँ। एनिवे है, सबैजनालाई विशेषको लागि चाहिँ धेरै धेरै धन्यवाद भनेर भन्न चाहन्छु। अनि हजुरहरूको दिन शुभ रहोस्। सरोजको त राति हुँदैछ बिचरा है, शुभरात्रि भन्न चाहन्छु।
हजुर, हजुर।
Once again thank you so much Saroj for inviting me on your page.
हजुरलाई पनि धेरै धेरै धन्यवाद दिएँ। सो सबै महानुभावलाई हेरिदिनु भएको धेरै धेरै धन्यवाद। सो यति भनेर आज हामी लाइभ टुङ्गाउन जाँदैछु।
हजुर,
Good night.
Yeah,
Good night. उता गुड मर्निङ भएको छ भने गुड मर्निङ, त्यही हिसाबमा है।
हजुर,
सबैको दिन शुभ रहोस्, रात राम्रै कटोस्, त्यति भन्दै बाई। ल दिदी, thank you so much.
बाई everyone. ल हुन्छ, हुन्छ।